प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको सोमबारको बैठकले लोकसेवा आयोगले स्थानीय तहका लागि कर्मचारी माग गर्दै प्रकाशित विज्ञापन तत्काल खारेज गर्न सरकार र लोकसेवा आयोग दुवैलाई निर्देशन दिएपछि यसको पक्ष र विपक्षमा चर्को बहस सुरु भएको छ। लोकसेवा आयोगले स्थानीय तहका लागि 9161 कर्मचारी माग गर्दै गत जेठ 15 गते विज्ञापन प्रकाशित गरेको थियो। 515 स्थानीय तहहरूले 13,000 बढी कर्मचारीहरू आवश्यक रहेको भन्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत संघीय लोकसेवा आयोगले खाली पद पूर्तिको लागि 9000 कर्मचारी माग गरेको हो। तर लोकसेवाले विज्ञापन निकालेको लगत्तै संघीयताको मर्म विपरीत विज्ञापन निकालिएको भन्दै विरोध गर्ने र समर्थनमा उत्रिने भएको थियो। संविधानको भावना र मर्म अनुसार सो विज्ञापन नभएकाले समितिले त्यसलाई तत्काल रद्द गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र लोकसेवा आयोगलाई निर्देशन दिएको छ। समितिले स्थानीय तहको आवश्यकता अनुसार स्थायी पदपूर्ति नभएसम्मका लागि निश्चित मापदण्डको आधारमा कर्मचारीहरू करारमा नियुक्ति गर्न पनि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देश गरेको छ।
स्थानीय तहको कार्यबोझलाई मध्यनजर गरी उक्त तहको कार्य सम्पादनका लागि आवश्यक पर्ने कर्मचारीहरू व्यवस्थापन गर्न हाललाई संघको दरबन्दीमा रहेका पुल र फाजिलका कर्मचारीहरूलाई स्थानीय तहमा काजमा खटाउने र स्थायी पदपूर्ति नभएसम्मका लागि आवश्यकता अनुसार निश्चित मापदण्डका आधारमा कर्मचारीहरू करारमा नियुक्ति गर्ने व्यवस्था मिलाउन संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिने।
यता संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले लोकसेवा आयोगले संविधान ऐन नियम अनुसार नै विज्ञापन निकालेको बताएको छ। संवैधानिक अङ्गले गरेको निर्णयमा सर्वोच्च अदालत बाहेक अरू कसैले व्याख्या गर्ने अधिकार नभएको भन्दै राज्य व्यवस्था समितिको निर्णयप्रति असन्तुष्टि देखाएको छ।
संवैधानिक अङ्गको संविधान सम्मत काम छ कि छैन भनेर यस बारेमा व्याख्याता सर्वोच्च अदालत हो। सर्वोच्च अदालत बाहिरबाट संविधानको व्याख्या हुँदैन। संविधानमा लेखिएको कुरा र यसको मूल भावनालाई नै बोकेर अगाडि बढ्दै आएका छौँ र लोकसेवा आयोग पनि अगाडि बढ्दै आएको छ।
राज्यको कुनै पनि निकायमा करार कर्मचारी भर्ती नगरिने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको भनाइ छ।
देशव्यापी रूपमा आम रूपमा सबै तहमा करार कर्मचारी राखेर जाने कुराको कुनै नीति छैन र कानुनले पनि त्यो कुरालाई ढोका खोलेको छैन।
लोकसेवा आयोगका पूर्व सदस्य प्राध्यापक डाक्टर भीमदेव भट्ट लोकसेवाले मापदण्ड पुर्याएर नै विज्ञापन निकालेको जिकिर गर्छन्। लोकसेवाको विज्ञापन रद्द गरी करारमा कर्मचारी भर्ना गर्न खोजिए संघीयता कार्यान्वयनको सन्दर्भमा नै प्रश्न उठ्ने उनको तर्क छ।
यहाँ समावेशी नगरेको, नियम नगरेको आदि इत्यादि केही पनि होइन यो, होइन? यो के हो भन्नु होला भन्दाखेरि चाहिँ नि यो दुइटै कुरा गरेको, समावेशी नगरे हो भन्नुहुन्छ भने लोकसेवा आयोगले आज मात्रै गरे हो समावेशी, 14 वर्ष अगाडिदेखि गरेको समावेशी त्यही धारा प्रयोग गरेर हुने, अहिले नहुने, त्यसो पनि हुन्छ काहीँ नियम? करारमा तपाईँले गर्नुभयो भने त डामाडोल गर्नुहुन्छ, होल सिस्टम कोल्याप्स हुन्छ, तपाईँको सङ्घीयता कार्यान्वयन गर्नेमा ठुलो प्रश्न आउँछ।
देशमा बेरोजगारीको समस्या त छँदैछ, पछिल्लो समय लोकसेवाप्रति युवाहरूको चासो बढेर गएको छ। हजारौं हजार युवाहरू लोकसेवाको तयारी गरिरहेका छन्। यसको राजनैतिक अथवा प्रशासनिक जटिलता र मुद्दाहरूलाई अलग राखेर हेर्ने हो भने यसले कर्मचारी हुनको निम्ति वर्षौंदेखि तयारी गरिरहेका युवाहरूको भविष्यमाथि खेलवाड भएको छ। पूर्व सचिव भीम उपाध्याय लोकसेवाले विज्ञापन अनुरूप पदपूर्ति गर्दै अगाडि बढ्नुपर्ने धारणा राख्छन्।
यो जुन निर्देशन तिनवटा देखिन्छ नि, तिनटै निर्देशन मिल्दैन कि। अब संसदीय समितिको त्यो अधिकार क्षेत्रमा पनि पर्दैन। यो संवैधानिक अङ्ग, संविधानले दिएको अधिकार र त्यो संस्था चलाउने कानुन होइन, त्यसबाट दायाँमा कसैले कसैलाई लोकसेवालाई त झन् निर्देशन दिनु सरकारले पनि सक्दैन। लोकसेवालाई जवाब दिने कहाँ हो भन्दा उसले प्रतिवेदन दिने हो संसदमा, त्यति एउटा काम हो। अर्को अदालतमा मुद्दा परेछ भने अदालतले भनेको कुरा सबैले मान्नुपर्छ, लोकसेवाले पनि मान्नुपर्छ। यसो कसैले भनेर हुन्छ? लोकसेवाले त क्लियर भनिसक्यो कि यो सबै कुरा मिलाएर गरेको छ।
स्थानीय तहले कर्मचारी मागिरहने, संघीय सरकारले कर्मचारी अभावमा पठाउन नसक्ने हुँदा पदपूर्ति नै उत्तम विकल्प हुन सक्थ्यो। यसको निम्ति आइपरेका समस्यालाई समाधान गर्दै तिनै तहका सरकार सञ्चालनमा के कसरी कर्मचारी अभावको समाधान गर्न सकिन्छ सम्बन्धित पक्ष गम्भीर बन्नुपर्छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।